तत्कालीन नेकपा माओवादीको 10 वर्षे सशस्त्र संघर्ष गरी रोल्पाबाट राष्ट्रिय रूपमा स्थापित नेताहरूसँग नाता जोडिएकी अमला रोका शुक्रबार मध्याह्न पक्राउ परेकी छन्। रोल्पा थबाङकी अमला 2 वर्ष अघि 61 किलो सुन तस्करीमा नाम जोडिएपछि फरार थिइन्। रोकालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले काठमाडौँको टोखाबाट पक्राउ गरेको हो। माओवादी युद्धको उद्गम थलो मानिने थबाङकी अमलाको रोल्पाका स्थापित नेताहरू पूर्व उपराष्ट्रपति तथा माओवादी केन्द्रका उपाध्यक्ष नन्दबहादुर पुन पासाङ, पूर्व अर्थमन्त्री तथा पार्टी उपमहासचिव वर्षमान पुन अनन्तको परिवारसँग पनि बढी हिमचिम थियो। सुन तस्करी प्रकरणमा नाम जोडिनु 2 दिन अघिसम्म अमला पूर्व उपराष्ट्रपति पासाङ निवास दहचोकमै भिडियो बनाइरहेकी थिइन्। 2080 साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट छुटेको ब्रेकसुमा लुकाएर ल्याएको सुन राजस्व कार्यालयले समायो। सोही सुन काण्डमा बेल्जियन नागरिक दावा छेरिङ 2080 साउन 14 गते पक्राउ परेका थिए। उनै बेल्जियन नागरिक दावाकी श्रीमती हुन् अमला। दावाको अनुसन्धानपछि अमलालाई पनि पक्राउ पुर्जी जारी भएको थियो। पक्राउ पुर्जी जारी भएपछि अमला फरार थिइन्। प्रहरीले उनलाई प्रतिवादी बनाएर अदालतमा अभियोग पत्र दायर गरेको थियो। सुन तस्करीमा संलग्न अमला माओवादी केन्द्रको रोल्पा काठमाडौँ सम्पर्क समितिकी पूर्व उपाध्यक्ष समेत बनिसकेकी नेत्री हुन्। सोही कारण रोल्पाका माओवादी नेताहरूसँग उनको कनेक्सन पार्टी संगठनसँगै नातागत रूपमा प्रष्ट देखिन्थ्यो। तर उनको माओवादी नेताहरूसँगको हिमचिमको व्यवहार अस्वाभाविक थियो। अमलाको रोल्पाली माओवादी नेताहरूसँग कस्तो कनेक्सन थियो भन्ने अमलाको अमिलो यथार्थ 2 वर्षअघि सञ्चार माध्यम मार्फत छताछुल्ल भएका थिए। अमला यस्तो ठाउँकी बासिन्दा हुन् जुन पञ्चायतकालदेखि विद्रोहको अजम्बरी प्रतीकका रूपमा उभिएको रोल्पा थबाङ गाउँका रूपमा परिचित छ। माओवादी सशस्त्र सङ्घर्षको उद्गम थलो रोल्पाभित्रको पनि विद्रोही गाउँ हो थबाङ। पञ्चायती व्यवस्थादेखि गणतन्त्र आएपछि पनि स्थानीय संसदीय चुनावमा पटक पटक रित्तो मतपेटिका सदरमुकाम लिबाङ पठाइदिने सामर्थ्य राखेका छन् थबाङ्गी जनताले। सोही इतिहास राख्ने ठाउँकी भएकाले अमलाको चर्चा बढी हुनु स्वाभाविकै छ। अमलाले 2 वर्ष अघि सुनकाण्डमा जोडिएपछि थबाङलाई एकपटक पुनः चर्चामा ल्याइन्। शुक्रबार उनको गिरफ्तारीले फेरि माओवादी वृत्तमा एक खालको बेचैनी फैलिएको छ। कतै अमलाले आफ्नो पोल खोलिहाल्ने पो हुन् कि भनेर। रोल्पाली माओवादीका राष्ट्रिय नेताहरूसँग सुनकाण्डमा अमलाको कनेक्सनले 2 वर्षअघि चर्चा चुलिएको थियो। भलै त्यो विषयमा नेताहरूमाथि अनुसन्धान र छानबिन भएन। अमला यस्तै पात्र हुन् माओवादी सशस्त्र द्वन्द्वकालमा पति मारिएको भनी शहीद पत्नी बनेर राज्यबाट सेवा सुविधा लिइन्। अमलाका दोस्रो श्रीमान बेल्जियन नागरिक श्रीमतीकै कारण दावा रोल्पाली माओवादी नेताहरूसँग निकै नजिकिए। अमलाका दम्पति पूर्व उपराष्ट्रपति पासाङ, पार्टी उपमहासचिव अनन्तसँगै खिचेका तस्बिरहरू त्यतिबेला धेरै सार्वजनिक भएका थिए। सोही कारण पनि पुनद्वयले सुन तस्करीसँग जोडिएको भनेर आलोचना खेपेका थिए। रोल्पाली नेताहरूसँग अमलाको त्यो पारिवारिक नाता वा कार्यकर्ताको वर्गीय नाता जे भने पनि पुनद्वयले दिएको प्रष्टीकरणप्रति त्यो बेला कोही विश्वस्त भएन। भलै उनीहरूको संलग्नता नहोला तर हैरानी खेप्नु परेको थियो। उपमहासचिव पुनले 2 वर्ष अघिको सुनकाण्डमा उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने र आफू दोषी भए कारबाही भोग्न तयार रहेको भनेर सार्वजनिक अभिव्यक्ति दिनुपर्ने अवस्था समेत सृजना भएको थियो। उपमहासचिव अनन्त आलोचनामा पर्नुको मुख्य कारण उनले फेसबुकमा लेखेको एउटा स्ट्याटस थियो। उनले लेखेका थिए, जनयुद्धका शहीद परिवार रोल्पाकी चेली पार्टी कार्यकर्ता अमला रोकासँग पारिवारिक भेटघाट सन्दर्भमा 8 वर्ष पहिला नै सार्वजनिक भइसकेको तस्बिरलाई अहिले मसँग जोडेर गरिएको प्रचारप्रति मेरो गम्भीर आपत्ति छ। सरकारले चालेको सुशासनको मुद्दालाई विषयान्तरण गर्न खोजिएको यस्ता गलत प्रचारको खण्डन गर्दै सुन तस्करीको निष्पक्ष छानबिनको म पूर्ण रूपमा समर्थन गर्दछु। राजनीतिक पूर्वाग्रहका आधारमा गरिएको यस्तो गलत प्रचारको भ्रममा नपर्न सबैसँग हार्दिक आग्रह गर्दछु, उनले लेखेका थिए। उपमहासचिव पुनको त्यही स्ट्याटस उनका लागि भारी पर्यो। अमला को थिइन्, उनी कति इमान्दार भएर युद्धमा सङ्घर्ष गरेकी थिइन्, उनको पहिलो श्रीमानको शहादत कहाँ कसरी भयो, कुन युद्ध मोर्चामा मारिएका थिए भन्ने प्रश्न माओवादी कार्यकर्ताले भित्रभित्रै उठाएका थिए र अमलाको पहुँच उनीहरूसँग कसरी पुग्यो भन्नेमा कार्यकर्तालाई पनि प्रश्न थिएन। जब अमलाको भित्री कथा खोतल्दै जाँदा अमलाको सक्कली चरित्र उदाङ्गियो। अनन्तले भने जस्तो अमला वास्तविक शहीद पत्नी थिएनन्। माओवादीले युद्ध सुरु गरेको 2052 फागुन 1 गते देखि थबाङबाट युद्धमा होमिएका भर्खर 15 देखि 17 बीचका आधा दर्जन युवाहरू थिए।
त्यो बेला माओवादीको मिलिसियामा भर्ती हुनेहरूमा हाल थवाङ गाउँपालिकाका अध्यक्ष ऋषि केशव बुढा मगर, सबिन लालमणि रोका एटम पनि लडाईँमा मारिएका थिए। यसैगरी प्रवेश रोका छिरिङ, आसमान रोका पवन, लीलाराम रोका पार्टीनाम भङ्गारू सहितका युवाहरू हतियार बोकेरै पार्टीको पूर्णकालीन भएर हिँडेका थिए। गाउँमा सुरक्षाका निम्ति तहगतका समर्थक समूहहरू थिए। थबाङबाट हिँडेका युवाहरूका साथी शिक्षक थिए सुजन प्रकाश रोका। थबाङ ठूलो गाउँका सुजन शिक्षण पेसासँगै भलिबल खेलका गिने चुनेका खेलाडी मध्येका एक थिए। उनै सुजन अहिले सुनकाण्डमा पक्राउ परेकी अमलाका पहिलो श्रीमान थिए। माओवादी सशस्त्र युद्धले गाउँ प्रशासनबाट सुरक्षित नै थियो। 2055 फागुनतिर एक दिनको कुरा हो, थबाङ गाउँका दुई टोलीबीच फुटबलको प्रतिस्पर्धा राम्रैसँग जम्दै थियो। तर एक टिमको फाउलका कारण भलिबल खेल मैदानमै दुई टिमबीच झडप भयो। एक पक्षको नेतृत्व सुजनले गरेका थिए। फाउलको विवाद खेल मैदानमै साम्य भएको थियो। विवाद साम्यपछि साँझ सुजन सहितको टोली एक घरमा खाइपी गर्दै बसिरहेको थियो। भलिबल खेल मैदानको इखले अर्को टोली पनि त्यही घरमा प्रवेश गरेपछि दोहोरो झडप भएको थियो। झडपमा सुजनको विपक्षी समूहका एकजनाले खुकुरी प्रहार गरेपछि सुजनको त्यही मृत्यु भयो। माओवादीले शहीद घोषणा गरेर सरकारले राहत दिने गरी अमलाका पहिलो श्रीमान वर्गीय लडाईँमा मारिएका थिएनन्। भलिबल खेलमा दुई पक्षको झडपका कारण मृत्यु भएको थियो। पहिलादेखि प्रशासनको पहुँच कमै पुग्ने थबाङ, त्यसमाथि माओवादीको दबदबा, खुकुरी प्रहार गर्नेलाई कुनै कारवाही भएन। एउटा सत्य के थियो भने सुजनको हत्या गर्ने व्यक्ति माओवादीकै कार्यकर्ता थिए। पार्टीले आन्तरिक कारवाही गरेको सुनाए पनि सुजनको मृत्युको घटना त्यत्तिकै सेलायो। माओवादी शान्ति प्रक्रियामा आएपछि सुजनलाई माओवादीले शहीदको लिस्टमा कसरी राख्यो भन्ने कथा पनि अर्कै छ। अमलाले थवाङकै माओवादी केन्द्रीय नेता सन्तोष बुढा मगरलाई आफ्नो श्रीमानलाई शहीदको लिस्टमा राख्न आग्रह गरिन्। हाल नेत्र विक्रम चन्द विप्लव नेतृत्वको केन्द्रीय नेता सन्तोषले नमानेपछि अमला वर्षमान कृष्णबहादुर महराको सम्पर्कमा पुगिन्। पुन र महराकै जोडबलमा अमलाको श्रीमान सुजन शहीदको लिस्टमा परे। त्यसपछि अमलाले शहीद पत्नी बनेर 10 लाख रुपैयाँ सरकारबाट क्षतिपूर्ति बुझेकी थिइन्। शान्ति प्रक्रिया नआउँदासम्म अमला दुधे बालक पालेर गाउँमै बसिन्। पूर्णकालीन भनेर पार्टीमा हिँडिन्। 2063-64 वरपर माओवादीको उत्कर्षका दिनसँगै अमला काठमाडौँमा झरिन्। साबिक थबाङ मरान थाना 7 कि अमलाको माइती थर बुढा मगर हो। थबाङ ठूलो गाउँका सुजनसँग विवाह गरेपछि अमलाको थर रोका बन्यो। माओवादी शान्ति प्रक्रियामा आएपछि अमला गाउँमा उत्पादित अल्लो, भाङको धागो व्यापारमा लागिन्। अमला व्यापारकै सिलसिलामा काठमाडौँ झरेकी थिइन्। व्यापारकै सिलसिलामा अमलाको हिमसिम खासा तिब्बतसँग सम्बन्ध भएका सिन्धुपाल्चोकका केही व्यापारीहरूसँग चिनजान भयो। ती व्यापारीहरूकै माध्यमबाट अमला तिब्बतियन मूलका बेल्जियन नागरिक दावासँग विवाह गर्न सफल भइन्। बेल्जियन नागरिकसँगको विवाह पश्चात अमला जिल्लावासी ठूला नेता र परिवारका सदस्यहरूसँग सहजै पहुँच विस्तार गर्न सफल बनिन्। नेताहरूसँगको सम्बन्धलाई उनले अवैध व्यापार गर्ने गतिलो माध्यम बनाउन सफल भएको पुष्टि सुनकाण्डपछि भएको छ। नेताहरूकै पहुँचमा उनी 2072 ताका माओवादी रोल्पा काठमाडौँ सम्पर्क समितिको उपाध्यक्ष समेत बनिन्। यतिसम्म कि अमला आफ्ना व्यापारी चाइनिज श्रीमानलाई लिएर रोल्पाली शीर्ष नेताहरूको किचनसम्म सहजै पहुँच पुर्याउन सफल भएकी थिइन् र खानपिन, अनौपचारिक भेटघाट, चाडपर्वको जमघटको तस्बिर भिडियो कैद गरेर सार्वजनिक पनि गर्थिन्। उनको यो शैली आफ्नो पहुँच र सम्बन्ध ठूला नेताहरूसँग भएको देखाउनु थियो। त्यसैलाई देखाएर अवैध व्यापार गर्ने उनका लागि यो शैली एउटा वैधानिक कार्ड जस्तो बनेको थियो। शुक्रबार पक्राउ परेकी अमलाको सुन तस्करसँग कनेक्सनको जालो यो एउटा नमुना मात्रै हो। उनी झण्डै 2 वर्ष प्रहरीको आँखा छलेर बसेकीले सुन तस्करसँग जोडिएका कैयन प्रमाणहरू मास्न सफल भइन् होला। तर माओवादी आन्दोलनको एउटा विकृत रूपको सत्य पात्र भने अमला पक्कै पनि हुन्। नक्कली शहीद पत्नी बनेर सरकारबाट सुविधा लिइवरी 61 किलो सुनकाण्डमा जोडिनु, रोल्पाबाट उदाएका राष्ट्रिय नेताहरूसँगको उनको सिधा सिधा पहुँच पुग्नु, माओवादी युद्धमा ज्यान गुमाएका वास्तविक शहीद परिवारले कतिको न्याय पाए होलान्, यसको जवाफ कसले दिने भन्ने प्रश्न सधैँ उब्जिरहेको छ।